यसरी बसेर चाहिँ अगाडि बढाउँ यो विषयवस्तुलाई यसरी हुन्छ, त्यो चाहिँ बचाउने काम गरिदिनु पर्यो। त्यो एउटा।
प्राविधिक सहयोग चाहिन्छ। प्राविधिक विषय भनेकै हाम्रो आधार हो। म त खेती गर्ने मान्छे हो नि, त्यसले गर्दाखेरि त्यो त्यस्तो किसिमले सोच्दैन धरानले। अब जहाँसम्म चाहिँ नि यो पानीको कुरा छ होइन, अब यहाँहरूले भन्नुभयो पछि गएर सर्टेज हुन्छ होला भन्नुभयो, पछिको लागि हामीले दीर्घकालीन सोचहरू बनाएका छौँ। मैले अघि पनि सुरुमा तपाईँहरूलाई भन्दै गर्दा के भने भन्दाखेरि दोस्रो पाइप जोड्दाखेरि यदि पानी सुकेछ भने लाँदैनौँ हामी पानी, तर अहिले बगेर गइराखेको पानी चाहिँ धरानवासीलाई पाउँदै गरौँ न भन्ने हो। यो चाहिँ कस्तो हुन्छ भने पानी भनेको चाहिँ ब्लड जस्तो हो क्या। अब यहाँ हामीमध्ये कोही कसै दुर्घटना भयो भने नि उसलाई बचाउनको लागि हाम्रो शरीरको रगतसम्म पनि तानेर दिनुपर्छ भने होइन, बगेर खेर गइराखेको तपाईँहरूको धारा काटेको होइन नि हामीले होइन। त्यतिसम्म तपाईँको चाहिँ निर्दयी र त्यतिसम्म चाहिँ अमानव त बन्न सक्दैनौँ हामी त है। तपाईँहरूको धारा काटिदिएको, तपाईँहरूको कुवा भत्काइदिएको, त्यहाँबाट चाहिँ खोसाएको भने तपाईँहरूले यो जुन किसिमले होइन अहिले भर्खर भन्नुभयो त्यो भन्न पनि सुहाउँछ क्या। तर बगेर गइराखेको छ सप्तकोशीमा, त्यसलाई लिएर केही समय खुवाउँ न ल, पछि सुवाराले चल्दै चलेन हुँदै भएन भनेदेखि होइन ठिक छ, त्यतिखेर सोचौँला
मेयर साहब चल्दै चल्दैन भन्नु पनि पहिला स्वारालाई सम्बोधन गर्नुहोस् न तपाईँ।
होइन। एकछिन न सुनौँ न, सुनौँ न, सुनौँ न, मैले तपाईँलाई के भन्दैछु भने नि, मैले के भने भन्दाखेरि सुन्नु न सुवारा, ए सर सुन्नु न, हामीले दोस्रो पानी लाँदाखेरि कोकाको, सुन्नु न, कोकाको पानी सुकेछ भने त्यो पाइपबाट हामी पानी ल्याउँदैनौँ है।
यो त हामीले सुनिसक्यौँ त, कति सुन्ने? तपाईँको एउटै कुरो छ, पहिला त्यहाँको स्थानीय वासीलाई खुवाउनुहोस् न, हाम्रो कुनै प्रश्नै छैन नि, अनि लानुहोस् ल्याउनुहोस् न। हजुर त्यो सुकेछ भन्ने स्वाराको लागि चाहिँ कसरी खाने भन्ने प्रश्नै छैन तपाईँको, यहाँ म सुन्दैछु।
सुन्नु न, त्यो त मैले त सुक्छ भन्ने चिन्ताको लागि मैले भनेको क्या।
अहिले 213 घर चाहिँ के खाने भन्ने कुरा आयो क्या प्रश्न त।
अब सुन्नु न, फेरि तपाईँ त्यसमा आउनुभयो कि, मैले भन्दैछु बिस्तारै आउनुहोस् त्यहाँ।
गर्ने भन्दै हुनुहुन्छ।
अब सुवाराको लागि के गर्ने भन्ने त अध्ययन गरौँ न भन्दैछु त, अध्ययन गरौँ। तर सुवाराको लिफ्ट गरिसकेर मात्रै पानी जोडौँ भन्ने कुरामा चाहिँ तपाईँहरू नजानुहोस् है। सुवाराको पनि अध्ययन गरौँ, प्राकृतिक हिसाबले ल्याउने हो भने त होइन, त्यो सुवारामा चढ्ने भने त त्यो दिइहाल्थ्यौँ नि हामी, किन नदिने? मैले अघि सुरुमा के भने भन्दाखेरि तपाईँहरू भनेको कुनै अर्को पालिकाको मान्छे होइन,
मेयर साहब नचढ्ने भयो भने चाहिँ के गर्ने त?
होइन?
पानी नचढ्ने भयो भने हामी पानी नखानु, हामी स्वाराको मान्छेलाई
कस्तो लिफ्ट गर्नका लागि मैले भन्दैछु त, लिफ्ट गर्नका लागि तपाईँहरूको लिफ्टिङ सिस्टममा केही समस्या छ भने त्यो समस्यालाई रेक्टिफाई गर्ने, त्यसलाई चाहिँ नि तपाईँको सुधार गर्नका लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। नगर के अरे प्रमुख हैसियतबाट मैले त्यो गर्नुपर्छ होइन।
मेयर साहबले जुन मेयर साहब अलिकति यो जुन के हो भन्दाखेरि तपाईँको जुन माग छ नि, हामीले जुन यो ज्ञापन पत्र बुझाएको छ नि, त्यो हाम्रो चाहिँ खासै भनेको विरोधको माग होइन क्या।
तपाईँहरूको पम्प बिग्रिँदाखेरि होइन,
यो जति पनि हामीले यो खानेपानी जुन योजना छ नि, विकासकै माग हो क्या।
विकासकै माग हो, मैले बुझेँ, विकासकै माग हो कि
तपाईँले अहिले जुन चाहिँ तत्कालीन 212 घरको मान्छेलाई ल नगर प्रमुखको तर्फबाट म यो गरिदिन्छु भनेर तपाईँले सम्झौता गर्नुहोस् न भन्नु
गरिदिन्छु भनेर मैले प्रतिबद्धता जाहेर गर्नु के
हो, त्यही त
खोजेको
भने
भन्दैछु त मैले।
हजुर। अब अध्ययन गरौँ भन्नुहुन्छ, अब अध्ययन त एक वर्षपछि पनि लाग्छ नि।
अब सुन्नु न, अब सुन्नु न, ए सर यता सुन्नु न, यता सुन्नु न, यता यता सुन्नु न,
अब यो एयरपोर्टको त्यो कुरा जस्तै हो नि, अध्ययन कति वर्ष लाग्छ भनेर तपाईँले लेख्नुहुन्थ्यो नि त, भन्नुहुन्थ्यो नि त। त्यसो भए
सोह्रमा कुनै हालतमा ग्राभिटी सिस्टमको पानी आउँदैन, यहाँ त लिफ्टिङ नै हो
यता सुन्नु न, मैले तपाईँ अब
लिफ्टिङै छ त्यहाँ धेरै
विकल्प।
सुन्नु न, मैले तपाईँहरूलाई के भन्दैछु भने नि, लिफ्टिङबाट नै जाने हो होइन, त्यसरी कुलोबाट पाइपबाट जाने भए त तपाईँहरूले पनि लानुहुन्थ्यो होला, तपाईँहरूलाई सिकाइराख्नु पर्ने त कुरै थिएन।
ठाउँमा।
तर लिफ्टिङ गर्दाखेरि तपाईँहरूको लिफ्टिङ सिस्टममा के छ त, के भएर पुगिराखेको छैन त भन्ने कुरोको अध्ययन नगर्नु त होइन।
अब थप ट्याङ्की, थप ट्याङ्की चाहियो होइन।
अध्ययन सुन्नु न, सुन्नु न, हो सुन्नु न, अब
तपाईँको मोहनमा तपाईँको मोहनमा ट्याङ्की बनाएर होइन, त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ बिजुलीहरू पुऱ्याएर बत्ती बनाएर ट्रान्समिटरहरू राखेर त्यहाँबाट लिफ्टिङ गर्नु पऱ्यो नि होइन त।
हो, अब सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, हो त्यही सम्भाव्यताको अध्ययन गर्ने भन्दैछु मैले क्या।
त्यो सम्बन्धको चाहिँ अध्ययन तपाईँले गरिदिनु पऱ्यो क्या। हो, यो सहमति त स्थानीय सरकार वडा अध्यक्षसम्म त्यहाँको सरकारहरू गर्नु पऱ्यो नि त।
त्यो सम्भाव्य सुन्नु न, त्यो सम्भाव्यताको अध्ययन गर्नुपर्छ, त्यो सम्भाव्यताको अध्ययन गर्नै पर्छ। तपाईँहरूको कति घर छ, कति पानी चाहिँ तपाईँको छैन के अरे चाहिएको हो होइन, कति पानी तपाईँहरूलाई चाहिएको, कति पुगिरहेछ, कति अपुग हो भन्ने कुरोको अध्ययन नगरिकन होइन, त्यसको अध्ययन नगरिकन हामीले चाहिँ यसै गर्ने उसै गर्ने भन्नु भन्नेको त होइन। अब यो घर त बनाउने, तर अब कत्रो रड लाग्ने, कत्रो पिलर बनाउने, कतिवटा के नक्सै नकोरी घर बनाउनु थाले जस्तो हुन्छ। त्यसले गर्दाखेरि होइन प्राकृतिक विधिबाट भएको भए अहिले म तपाईँहरूलाई सहयोग गर्थेँ होइन।
त्यो त प्राविधिक विधिबाट त अब प्रत्येक व्यक्तिले पनि अब 200-400 मिटर पाइप किनेर त खाइ नै राखेको छ नि।
लो जाउँ अहिले, लो जाउँ भनेर होइन। हो, त्यसले
हामीले आफै प्राविधिक विधिबाट त
गर्दाखेरि सुन्नु न, प्राविधिक तपाईँहरूलाई प्राविधिक सहयोग चाहिन्छ। प्राविधिक विषय हो त्यो, कृत्रिम तरिका हो त्यो। कृत्रिम तरिका गर्नका लागि हामीले अध्ययन गर्नुपर्छ, त्यो अध्ययन गर्नुपर्छ। अध्ययन गरेर तपाईँहरूलाई कसरी हामीले चाहिँ त्यो अध्ययनले के आउँछ त, के कसरी चाहिँ लिफ्ट थप्नुपर्ने कि होइन, ट्याङ्की कहाँ बनाउनु पर्ने कि, पाइप विस्तारमा समस्या छ कि त्यहाँ थप्नुपर्ने कि भन्ने बारेमा चाहिँ जुन आइसकेपछि त्यो अनुसार चाहिँ हामीले काम गर्ने हो, त्यो त गरौँ
तपाईँले चाहिँ अहिले हाम्रो माग चाहिँ नि मेयर साहब, म छोटो छोटकरी भनिहालेँ कि तपाईँले के चाहिँ भन्नु पर्यो भन्दाखेरि त्यहाँको माग सम्बोधन हुन्छ होइन, हामी दोस्रो लाइनको पाइपलाइन पनि विस्तार गर्छौँ र सुवारेलाई पनि तत्काल हामीले त्यहाँनिर अध्ययन गरेर काम सुरु गर्छौँ भनेर भन्नु पर्यो क्या।
होइन। यस्तो छ, सुन्नु न,
अब तपाईँ अध्ययन गर्नु भन्नुहुन्छ, प्राविधिक पठाउनुहुन्छ, अब यो 81-82 को बजेट भन्ला, फेरि 83-84 आएपछि त फेरि तपाईँ पनि अब रहन्छ कि रहँदैन भन्ने कुरा हो होइन र मेयर साहब?
अब त्यस्तो होइन, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
अब धेरैले हामीले आश्वासन बाँड्यो नि त, पूर्व सरकारहरूले पूर्व मन्त्री सांसदले बाँडेको कारणले गर्दाखेरि त अहिले त तपाईँले तत्काल गर्नु भन्ने कुरा हो क्या, बुझ्नुभयो नि
तपाईँहरूको त्यो चाहिँ होला। त्यसो यस्तो छ, तपाईँहरूको समस्या समाधान हुन्छ होइन।
समस्या। हजुर,
सुन्नु न, तपाईँहरूको समस्या समाधान हुन्छ, तर त्यो समाधान गर्नुभन्दा पहिला चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने प्राविधिक रिपोर्ट चाहिँदैन त मलाई।
प्राविधिक चाहिन्छ, तर त्यहाँ त्यो हामी चाहिँ प्राविधिकसँगै पहिलेदेखि नै त्यो गाउँमै पाइप तानेर बोकेर त्यो पाइपहरू सानो सानो धारामा जोडेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि माथि डाँडामा पनि ट्याङ्की एउटा बनाउनु पर्यो, त्यसको लागि सरकारको बजेट चाहियो, तल खोलामा पनि ट्याङ्की बनाउनु पर्यो क्या मेयर साहब।
हो, त्यो हो क्या मैले भनेको त्यो। त्यो त तपाईँहरूको सुवाराको एकछिन ल, सुवाराको मान्छे चाहिँ यहाँ हुनुहुन्छ? एकछिन न, सुवाराको मान्छे कोही हुनुहुन्छ यहाँ?
यहाँ किन सबै उहाँहरू स्थानीय सहर हो।
ल ल, सुवाराको मान्छेले मलाई ठ्याक्कै, भन्नु त, तपाईँहरूको चाहिँ नि अहिले आउँदै गरेको पानीले तपाईँको चाहिँ नि के अरे गुजारा चल्दैछ कि छैन?
हेलो,
अहिले छैन त, हाम्रो पानीको अभाव छ।
भोलि म होइन, यता सुन्नु न, म तपाईँहरूको चाहिँ त्यो हेर्नलाई अध्ययन गर्नलाई म मान्छे पठाइहाल्छु होइन।
पठाइदिनु।
सुन्नु न, म पठाउँछु। तपाईँहरूको लिफ्ट गरेको कुरा के रहेछ, कस्तो कहाँ तपाईँहरूले रिजर्भ गर्दै हुनुहुन्छ, रिजर्भ ट्याङ्की तपाईँको गाउँको माथि छ कि तल कहाँनिर छ, बिचमा छ कि कहाँ छ होइन, त्यो कहिले बनाएको तपाईँहरूले है, अब त्यो अनुसारको चाहिँ जनसङ्ख्या त बढ्दो चरो हेर्नुहोस् होइन, आज पुग्दैन भोलि नपुग्न सक्छ होइन।
ल
त्यसले गर्दाखेरि त्यसमा के सिस्टम थप्नुपर्ने हो त्यसको बारेमा तपाईँको चाहिँ गरौँ न।
हो, अहिले जुन तपाईँले भन्नुभयो नि समस्या सब पहिलेको जुन एउटा के अरे पम्पबाटै पम्पिङबाटै लिफ्टिङ गरेर तानेको छ, ट्याङ्की बनाएको छ होइन।
म तपाईँहरूको समस्या समाधान नगर्ने कहाँ भनेको छु र? समस्या समाधान नगर्ने भनेकै छैन। पम्प कतिवटा छ? पम्प कतिवटा छ?
तर पम्प एकै स्टेसनमा पुगेको, स्टेसन गरेको छैन, डाइरेक्ट गएको छ, डाइरेक्ट एउटा छ, एउटा
पम्प कतिवटा छ? ठिक छ, पम्प कतिवटा छ?
अनि त्यो बिग्रेपछि 4-5 दिन मान्छे काका कुल भयो, समस्या त्यहाँ छ।
एउटा मात्रै छ। कति? हा, त्यसो भने स्पेयर, यता सुन्नु न, त्यसो भने स्पेयर पम्पहरू किनेर राख्नुपर्छ होला।
हो, यो कुराको माग सम्बोधन हुन्छ भन्ने कुरा
धेरै एचपीको त छैन होला होइन?
होइन,
25 एचपीको छ,
कति एचपीको?
एक त्यो पनि हो कि, तर
25को 480 हेडको 25 एचपीको।
25 एचपीको त सानै पम्प हो होइन। अनि त्यस्ता कुराहरूमा त तपाईँको चाहिँ हामी सपोर्ट गरिहाल्छौँ नि तपाईँहरूलाई होइन।
त्यसमा तपाईँको के हुन्छ भने पम्प बिग्रेको बिग्रेकै गर्छ, अब मर्मत गर्दै पैसा हुँदैन।
तपाईँहरूको पम्पहरू
त्यसले नै यो नगरपालिकाले तपाईँहरूले होइन, जुन मेयर साहबले अनुदानको रूपमा होइन,
त्यो बिग्रेछ भने होइन, त्यो बिग्रेछ भने म कहाँ आउनुहोस्?
अनुदानको रूपमा केही पैसा हालिदिनु भयो भने त्यहाँ
यहाँ सुन्नु, म थोरै
ठिक छ, ठिक छ।
पैसाले चल्छ।
कुरा यहाँ
यो सुन्नु न, यो पहिला अस्तिको बजेटमा पनि हामीले राखेका थियौँ कि पैसा, त्यसमा तपाईँहरूको तर्फबाट कुनै त्यस्तो ध्यानाकर्षण केही आएन होइन।
हजुर,
म नि अब व्यस्त हुन्छु यहाँ है, अब मान्छे लाइन लागेर बसिराख्नुहुन्छ, अब उहाँहरूको त्यो ऊ हेर्दै ऊ हुन्छ। मैले अब पुरै घुम्ने मौका पनि पाएको छुइनँ क्या होइन। त्यहाँनिर तपाईँहरूलाई चाहिँ नि कति एचपीको पाइप चाहिएको, तपाईँहरूको वायरिङ के छ, त्यो सबै कुरा बनाउँ न। तपाईँहरूले चाहिँ पानी खानु नपाउँ के अरे पाउनु हुँदैन भन्ने मान्यता त यहाँ कसैले राखेको छैन।
त्यहाँ त तपाईँको सर्वसाधारणमा आउने मान्छेहरूले त्यसो भनेन नि, हामीले
यहाँ होइन एकछिन है, उहाँले बोल्नु नि,
फ्याक्ट्री त्यो
धरानको मात्रै मान्छेले पानी खानु पाउने, त्यो
सबभन्दा समस्या त के हो भने नि,
धरान, तपाईँ पनि धरानकै हो।
ट्याङ्की बाँधो मान्छेले के गर्ने भन्ने, अनि हामी धरानको हो नि त, त्यही भएर त
हो,
हाम्रो 11 नम्बर हाम्रो
हामी कहाँको हो भन्नु तपाईँसँग प्रश्न पनि गर्न आएको क्या, हामी कहाँको मान्छे हो त भन्ने।
धरानकै हो नि,
सबै कोका खोला छैन हजुर।
बस्तीको माथि पनि घर छ, 11 नम्बर पनि घर हो हाम्रो।
भूगोलको हिसाबले धरानको 19 वडा भन्दा 20 वडा ठुलो छ।
यहाँ सुन्नु न, सबैभन्दा समस्या त के छ भने नि, अहिले हामीले लिफ्टिङ गरेको पानी नै सुक्यो।
धरानकै।
तपाईँले यहाँ सुन्नु, हामीले दुईटा कुवा जस्तै ढुङ्गाको चेपबाट ल्याउँदै गरेको पानीमा न यहाँ कुनै कुरा प्रसङ्ग नि प्रश्न या नबुझी नबोलौँ।
स्रोत सुक्यो,
हामीले जुन स्रोत छ नि त्यो चाहिँ हामीले एउटा चेपमा ढुङ्गादेखि बगेको सानो सानो पानी पहिला हामीले जम्मा गरेको हो। त्यो पानी सुकेकोले गर्दाखेरि त्यो कोखाको पानी चाहिँ लिफ्टिङ गरेर खाउँ भन्ने कुरो हो होइन। हामीले लिफ्टिङ गरेको पैसा अथवा तपाईँ त्यो पैसा त हामीले उपभोक्ताले तिर्ने हो नि त बाबा।
लिफ्टिङ गरौँ
नगर सरकारले एकचोटि लगानी गर्ने भन्ने कुरो न हो, यसमा के बितेको छ भन्ने मेरो कुरो
एकपल्ट लगानी गर्ने
होइन, गरौँ न त, गरौँ, के छ होइन।
गरौँ हो, त्यो गरौँ भन्ने मेरो कुरो हो।
सुनौँ न, त्यो तलबाट अब तपाईँहरूको त्यो सुक्यो भने अर्को ठाउँबाट लिफ्ट गर्नुपर्छ भने गरौँ, के छ
अहिले जुन हामीले पानी खाँदैछौँ सर, त्यो चाहिँ पानी सुकेको अवस्था हो।
अब दियाबारीको त जमिन छेडेर हुँदैन, मुहानै खोज्नु पर्यो।
कोका खोलामा त गाड्नु पर्दैन, त्यो मेन कुरो।
त्यसको
यताको जमिन छेडेर
त्यो पानी त्यहाँ धरान मङ्गलबारे 11 लाख टन्न पुग्छ त्यो पानीले।
चाहिँ यस्तो छ कि सुन्नु न, एउटा सुन्नु न, त्यो सोहरामा कि सुन्नु न, ए सर सुन्नु न, त्यो तपाईँहरूको मुहान जहाँ छ त्यहाँदेखि तलतिर चाहिँ पानी खोलामा छ होइन त?
यहाँ एकछिन एकछिन ल है, खोला
त्यहाँ एउटा
त्यो खोला त सुकिजान्छ नि, सुक्छ, सुकिजान्छ, हुँदैन।
त्यहाँ ट्याङ्की बनाएर,
सानो खोला हुन्छ कि तर हुँदैन त्यहाँ पानी।
त्यहाँ सुन्नु न, त्यहाँ ट्याङ्की बनाएर है, त्यहाँ ट्याङ्की बनाएर त्यहाँबाट तानौँ न त, होइन? भइगयो त अनि त्यति भए
अब एउटा
त्यो मैले एउटा कुरा बोलिहाल्छु मेयर साहबलाई, त्यो कोकाबाट जहाँ पानी पाइप जोडिएको छ नि मेयर साहब, पहिले के खालको एउटा डिजाइन भएको थियो भने काठमाडौँबाट एउटा प्रविधि आएर हजुरले सुनिसक्नु भएको
त्यो धेरै पहिला होला।
विष्णु कोइरालाको पाला
होला, त्यतिखेर चाहिँ त्यहाँ ड्याम कसिदिएर हामी धरानलाई नै पानी दिने कस्तो भने त्यहाँ एउटा सरोवर पोखरी हुन्छ, त्यो पानी अलिक माथि त्यो भन्ज्याङ छेउमा लिफ्ट गर्दाखेरि एउटा पोखरी गर्दाखेरि त्यो भन्ज्याङबाट पानी कटाउनु चाहिँ सबभन्दा ठुलो र सहज छ। अलिक पैसा त प्रविधिकै कुरा हो। त्यो पानी ठुलो चाहिँ भएको पानी चाहिँ यता चाहिँ सहज चाहिँ हुन्थ्यो होला, तर त्यतिखेर अहिले पाइप बिछाएर छिटो छिटो भयो भन्ने कुरा हो। तर त्यहाँ चाहिँ त्यो पानी जामको चाहिँ प्रविधिले चाहिँ त्यसलाई त्यहाँ ड्याम कसिँदाखेरि चाहिँ एउटा पानी बोट पनि चल्ने, पानीको स्रोत पनि चाहिँ ठुलो हुने, अनि पर्यटनको पनि विकास हुने, अनि धरानमा पानी ल्याउने स्रोत पनि हुने।
त्यो चाहिँ यस्तो हुँदो रहेछ क्या दाइ। हो,
त्यहाँदेखि अलि माथि लिफ्ट गर्दाखेरि एकै ठाउँको लिफ्टले चाहिँ त्यो भन्ज्याङ काटेर त पानी आउँथ्यो क्या हजुर।
त्यसको चाहिँ यस्तो थियो त्यो
तर त्यो चाहिँ अब प्रविधिले चाहिँ पहिले भएको थियो, तर अब अहिले चाहिँ के भयो भने अब पाइप घुसारेर लिएर आएछ धरानतिर होइन हजुर।
होइन, यस्तो छ, अहिलेको भनेको त हाम्रो प्राकृतिक मात्रै हो, प्राकृतिक हो कि प्राकृतिक हो त्यो तरिका होइन।
तर त्यस्तै पाराले मात्रै त दिगो त छैन नि त हजुर त्यो पानी चाहिँ हजुर होइन।
यो किनभने मैले चाहिँ पम्पको बारेमा त्यति मेरो उसमा चाहिँ त्यति मैले सोचिनँ। हुन त अहिले पनि हामी अहिले पनि खन्दैछौँ होइन।
ल हजुर, अब यो के यो सुवाराको लागि त्यहाँबाट चाहिँ पानीको स्रोतलाई त्यत्रै पाइपको जो अहिले यहाँ त आउँदैछ नि त्यो पाइपको पानी पम्पिङ गरेर चाहिँ लिफ्ट गरेर चाहिँ सुवारा लग्यौँ भने अरू त्यो सुवाराबाट यता अरू पनि आउन सक्छ।
अब तपाईँहरूको लिफ्ट सुन्नु न,
त्यो चाहिँ प्रविधि विकास गर्नु
एकदम सजिलो गरी आउँछ क्या।
तपाईँहरूको लिफ्ट सिस्टम कस्तो रहेछ, कति क्षमताको रहेछ होइन, अनि त्यहाँको स्थिति के रहेछ म बुझ्न पठाउँछु। त्यस पछाडि के गर्न सकिन्छ त्यसको करेक्सनको लागि होइन है। त्यस पछाडि त्यो तपाईँको चाहिँ एस्टिमेट गरेर काम गरौँ न होइन।
मैले अलिकति
तपाईँहरूले चाहिँ सुन्नु न, तपाईँहरूले पानी खानु पाउनुहुन्न, खानु हुँदैन भन्ने कसैले, म त बाँदरको लागि फलफुल रोप्ने मान्छे हो।
हामीले पनि धरानलाई पानी दिनुहुन्न भनेकै छैन क्या मेयर साहब।
मैले
हामीले धरानलाई
त्यो हो,
भनेको भए त अहिले
हामीले पानी दिनु
ल
दिनु हुन्छ नि त।
हुँदैन, हाम्रो स्रोत कहाँ दिने भनेर भनेको भए
मैले यसो एउटा
ठिक छ।
दिनमा 60 लाख लिटर कसरी दियो?
मेयर साहबलाई ध्यान आकर्षण गराएँ।
म सुन्नु न, म इन्जिनियरलाई भोलि नै
मैले
हामीले पानी दिनै हुन्न भन्ने खालको यहाँनिर अभिव्यक्ति आयो नि त।
पठाउँछु। के अरे ए अध्यक्षज्यू,
मेयर साहबलाई एउटा ध्यान आकर्षण के गराउँछु भने मैले कुरा बुझेँ, मेयर साहबले भन्नु खोजे इन्जिनियर आउँछ हेरौँला केही गरौँला, त्यसको समस्या आफ्नो ठाउँमा छँदैछ।
सुन्नु न, म इन्जिनियरलाई भोलि नै पठाउँछु।
र पनि मैले भन्नु खोजेको के हो भनेदेखि वाडा पनि एउटा चाहिँ के अरे आफ्नै क्षेत्रमा बसेर काम गर्ने संस्था होला, एउटा होइन अङ्ग होला, नगरपालिका आफ्नै ढङ्गमा अङ्ग काम गर्ने अङ्ग होला, त्यहाँका सामुदायिक वनहरूको आफ्नो क्षेत्र अधिकारको कुरा होला।
हो त,
तर के छ भन्दा यहाँ के द्वन्द्व चर्चा चर्किँदै आउँदैछ भने यहाँ चाहिँ तपाईँको अब खोला नालाको ढुङ्गा आज पनि एउटा चाहिँ ट्र्याक्टर उ गरेछ, सामुदायिक वन क्षेत्र सुवाडाको सामुदायिक वन क्षेत्रमा मेयर साहबले ट्याप्पै उ गरेछ। त्यहाँनिर चाहिँ के अरे अब यो
मैले होइन हौ, कहाँ मेयर साहबले भनेको, म त्यहाँ आएर
सर्दु खोलामा चाहिँ के अरे पहिलेदेखि जीविसले ठेक्का टेन्डर लाउँदै गरेको, त्यहाँदेखि परतिर सामुदायिक जलकन्या सामुदायिक वन, कार्कीछाप सामुदायिक वन र अनि गौधारा सामुदायिक वनको क्षेत्रभित्र त्यहाँको सामुदायिक वनले सञ्चालन गर्दै आएको त्यो ढुङ्गा त्यहीँ 20 नम्बर वार्डको भौतिक पूर्वाधार निर्माणमा चलाउँदै गरेको, चलाइराखेको र चलाउँदै गर्दा विधि कार्यविधि के छ भन्दाखेरि त्यहाँ प्रत्येक ट्र्याक्टर लगे बाबत त्यो वन सामुदायिकलाई 1-2 सय रुपियाँ पैसाहरू चाहिँ निकालेर त्यहाँ राखेर सामुदायिक वन पनि त्यसरी सञ्चालन भइरहेको
गाउँदैन।
विकासको रूपमा निजी होइन विकास।
संस्कार एउटा चाहिँ के अरे परम्परा थियो। तर अहिले त्यो चाहिँ के अरे मेयर साहबबाट चाहिँ के अरे भत्ताभुङ्ग भएर त्यो चाहिँ के अरे नगरपालिकैबाट त्यहाँनिर चाहिँ के अरे होइन सञ्चालन हुने अधिकरण भइराखेको कुराहरू। अनि यो तामाखामतिर दुःख पीडाको कुराहरू सुन्छु, बाख्रा चाहिँ के अरे बिरुवाहरू रोपेको ठाउँमा खाइदियो भनेर माथि नै घर छेउमा गएर पक्रेर लिएर उनीहरू एकदम पीडित भइरहेछ। जलधार क्षेत्रले पीडित बनाएको भन्दा त्यहाँ अझै बाख्रा खसी बोकाएर पक्रेर लिएर दण्ड जरिमाना नगरपालिकालाई तिर्नुपर्ने, यो चाहिँ मेयर साहबले एकदमै होइन अलिकति
बाख्रा किसान
म हुन्छ हुन्छ ठिक छ, सोध्छु।
सोच्नुपर्ने कुराहरू हुन्छ। बिरुवाहरूलाई बरु घेराबेर राखेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ निकै बचाउने काम गरिदिनु पर्यो। त्यो एउटा किसान पशुपालन गर्ने मानिसहरू होइन, कृषि र पशुपालनसँग जोडिएका मानिसहरूको चाहिँ निकै त्यो एउटा बुझ्नु पर्यो मेयर साहबले र त्यसलाई चाहिँ कसरी हुन्छ त्यसको चाहिँ के अरे विस्थापित नगरी त्यसलाई चाहिँ मान्यता चाहिँ के अरे गरेर त्यो एउटा पेसालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। परम्परागतबाट चाहिँ के अरे कृषि र पशुपालन क्षेत्रबाट चाहिँ के अरे 20 नम्बर वार्ड चाहिँ आएको एउटा होइन मानिस हो। त्यसले गर्दा यो परम्परा संस्कारलाई चाहिँ हामीले एउटा राम्रोसँग चाहिँ के अरे न्याय दिनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। म धेर बोल्ने बानी पनि छैन।
हुन्छ, ठिक छ। तपाईँहरूको त्यो लिफ्ट सिस्टम अध्ययन गर्न म भोलि नै मान्छे पठाउँछु होइन।
ल ल ल ल
को कसलाई सम्पर्क गर्नुपर्छ?
त्यहाँ चाहिँ अब कति कति के हुन्छ, कति लाखको टेन्डर हुन्छ,
कसलाई सम्पर्क गर्नुपर्छ?
अब
हुन्छ नि,
होइन, कसलाई सम्पर्क गर्नुपर्छ त भन्नु न।
यहाँ हाम्रो
तपाईँको नम्बर दिनु न।
नम्बर तपाईँ
वडाबाट सिफारिस ल्याएर उहाँलाई
राया
खानेपानीको अध्यक्ष नै हुनुहुन्छ उहाँ,
98
यति यति लाग्ने खालको ट्याङ्की पाइप होइन।
40 4 6
अब मेयर साहबले अब झ्यास चाहिँ भनिदिनु भएन अबदेखि चाहिँ होइन, त्यो गुनासो।
4 6 6 हजुर
6 6 4 6 6 00
अब यो झ्यास भन्ने कुरो चाहिँ अब त्यति
कति
00
होइन
00।
8।
ल ठिक छ, ल ठिक छ, म तपाईँहरूलाई के अरे कल गर्न लाउँछु, तपाईँलाई
हामीलाई अब
अब लास्टमा हेर्छ, अन्तिममा चाहिँ के हो भने यो वृक्षारोपण जति भइरहेको छ नि,
कल गर्न है त। ल
पुग्यो त।
अब त्यो विष्णु पादुकामा रहेको सामुदायिक वनहरूको संरक्षण गर्ने व्यवस्थापन गर्न सकियो भने वृक्षारोपण गर्नुभन्दा भएको जङ्गल प्रकृति जङ्गललाई संरक्षण गर्ने पनि एउटा अभियान चलाइदिनु पर्यो।
त्यसमा म लाग्छु, त्यसमा पनि म लाग्छु।
हजुर ल होइन, स्वतन्त्र तपाईँको त नि सामुदायिक वन छ।
ल
हजुर, छलफल सकियो होइन? अब छलफल कस्तो रह्यो त समग्रमा?
समग्रमा अब यसलाई नकारात्मक त भन्न मिलेन, सकारात्मकै भन्नुपर्छ। मेयर साहबले आफ्नो चाहिँ नै केही स्वीकारोक्ति स्वीकारेको कुराहरू छ, त्यहाँको समस्याहरू हेर्छु, म नगर प्रमुख हो, अब खानेपानी भौतिक पूर्वाधार हेर्छु भन्नुभएको छ। र अब यसलाई हामीले अब नकारात्मक भन्नु त मिल्दैन, स्वाभाविक रूपमा सकारात्मकै छ। तर जहाँसम्म पानीको स्रोतहरू छ अझै पनि यसलाई यदि उहाँले बोलेको, मेयर साहबले बोलेको कुराहरू अहिले चाहिँ अब थलानी भएन भने त्यसको प्रतिक्रिया चाहिँ रहि नै राख्छ, भोलि गएर त्यसको त्यो प्रतिक्रियाहरू चाहिँ आइ नै राख्छ। मैले त्यति नै भने। हस्।
तर त्यो सम्बोधन भएको भन्ने कुरा होइन। उहाँहरूले चाहिँ अब एकचोटि हेर्छौँ हामी चाहिँ के अरे त्यसलाई चाहिँ अगाडि एउटा अध्ययन गर्छौँ भनेर भन्नुभएको छ।
ठ्याक्कै के सहमति, ठ्याक्कै के सहमति भयो त्यति बताइदिनु न, ठ्याक्कै के सहमति भयो?
ठ्याक्कै कागजमै सहमति भएको त होइन, कागजी सहमति चाहिँ भएको होइन। तर के हो भन्दाखेरि अध्ययन गर्ने प्राविधिकहरू चाहिँ के अरे स्थलगत रूपमा हामी पठाइदिन्छौँ, अनि त्यो के के छ खानेपानीको आवश्यकता, त्यसलाई चाहिँ कति सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू आएको, ठ्याक्कै सहमति भन्ने कुरा त अहिले भएको छ।
अब मिलेर जानुहुन्छ 20 नम्बर बासी र मेयर साहब मिलेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ सँगै,
अब पहिलेदेखि मिलेकै नमिल्ने कुरा भन्ने त छँदै छैन, तर पनि के हो भन्दाखेरि अब समस्याको निकास चाहिँ मेयर साहबले दिनु पर्यो त्यति भएदेखि होइन, कुरो छैन।
भनेपछि सहमति र सहकारीसहित अगाडि बढ्नुहुन्छ, सहमति र सहकारीसहित अगाडि बढ्नुहुन्छ।
हो हो
अध्यक्ष, त्यो अहिलेको ज्ञापन पत्रमा चाहिँ तत्काल चाहिँ काम रोकिँदै हुन्थ्यो भन्ने आशय छ होइन?
हजुर।
हाम्रो माग पुरा नभएसम्म भन्नुको मतलब स्वारालाई पानी नदिएसम्म भन्ने हो सर।
अहिले अब अध्ययन गर्नको लागि प्राविधिक खटाइदिनुहुन्छ मेयर साहबले होइन।
अब काम चाहिँ गर्न दिने कि नदिने त तपाईँले रोक्ने हो अझै पनि?
अब अहिले म हेर्नु है, मैले चाहिँ रोकेको पनि होइन, मैले गरेर म जनप्रतिनिधि होला, तर वास्तवमा हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि जनताको कुरा सुन्ने, जनताको विचारहरूलाई बुझ्नको लागि त हामी जनप्रतिनिधि होइन, नत्र आफ्नै चाहिँ निर्णय लाद्ने, आफ्नै विचार लाद्ने भने त हामी जनप्रतिनिधिको अर्थ रहँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे त्यहाँको सरोकारवाला सामुदायिक चाहिँ के अरे वनहरू भए, त्यहाँको चाहिँ के अरे खानेपानी संस्थानहरूसँग छलफल गरेर अगाडि बढ्ने कुराहरू
वडा अध्यक्षज्यू एउटा कुरा भनिदिनु न लास्टमा, तपाईँहरू बिचमा मेयर साहब र तपाईँहरू बिचमा मन माझामाझ भयो, अब क्लियर भयो?
होइन। त्यस्तो खालको ठुलै चाहिँ के अरे इगो बोक्ने, त्यो रिस बोक्ने हामी चाहिँ के अरे त्यस्तो खालको पनि त्यो गर्ने पनि होइन, त्यस्तो भएको पनि होइन। तर के मात्रै हो भनेदेखि अलिकति मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, त्यो चाहिँ के अरे बिचमा अलिकति भइदियो। त्यो चाहिँ सूचनाको चाहिँ के अरे लेनदेन हुन नसकेको कारणले गर्दाखेरि पनि त्यो भएको हो।
त्यो शनिबार नगरेर
तर अब
अध्यक्षज्यू,
यस्तै जुन अहिले आज कार्यक्रम गर्नुभयो, यस्तै त्यो जुन शनिबार नगरेर यसरी गर्दा हुँदैन थियो।
माग लिएर आउँदा
त्यो छ क्या।
हो होइन,
तपाईँहरू अलिकति त्यहाँ चाहिँ अलिकति अध्यक्षज्यूहरूले हल्का मात्र केही गर्दै भए राम्रो हुन्थ्यो
यो चाहिँ यस्तो हो नि त,
होइन,
भन्ने
के हो
माग लिएर यसरी नै नगरमै आइदिएको भए भन्ने।
अहिले त कस्तो सहमति सहित भएन अरू अध्यक्षज्यू।
नगरपालिकाले स्थलगत, यहाँ नगरपालिकाबाट स्थलगत रूपमा चाहिँ त्यहाँनिर जुन स्रोत भएको ठाउँतिर त्यहाँको साथीभाइलाई अघि पनि मैले कुरा राखेँ होइन, हामीले चाहिँ के अरे चाहेको यो चाहिँ के अरे योजना भन्दा यहाँनिर नगरपालिकाले चाहेको हो नि त। त्यसले गर्दा वडामै आएर है साथीभाइ यसरी बसेर चाहिँ अगाडि बढाउँ, यो विषयवस्तुलाई यसरी जाउँ, साथै बसौँ भनेर भन्दाखेरि त्यहाँका जनताहरू त्यस्तो खालको पाखुरै सुरु भयो होइन, ढुङ्गामुढै गर्ने खालको त छैन नि। तर अब त्यो कुराहरू नभएकोले गर्दाखेरि यिनै कुराहरू आए होइन। अब पोहोरको साल पनि साथीहरूले त
होइन, एउटा कुरा चाहिँ खास गरी के हो भने अफिसियली यसरी तपाईँहरूले कुरा गर्नु भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा मात्र आएको हो मलाई।
होइन, त्यो कुरा त अब त्यो कुरा त के हो भन्दाखेरि अब जानकारी सबै जनतालाई पनि त हुनु पर्यो नि त होइन।
त्यही माथि शनिबार भयो भन्ने
त्यहाँको साथीभाइहरूले बुझ्यो, अब कतिपय बुझ्ने साथीभाइहरू झरे त्यहाँ होइन। मेरो साथीले चाहिँ के अरे ल आउनु भनेर भन्नु आइयो, तर त्योभन्दा अगाडि पनि मेरो साथीले तपाईँहरूकोबाट स्रोत झार्दैछौँ, तपाईँहरू आउनु न भनेको त आउँथ्यौँ होला नि त होइन। त्यो कुरा चाहिँ निकै वातावरण नबनेर चाहिँ निकै यो अवस्था आइपुगेको।
अब अध्यक्ष, त्यो काम हुन्छ कि हुँदैन त अब?
अब अहिले मैले यसै भन्न सकिनँ, साथीभाइहरू छन्, अब छलफल गर्छन्, मेरो साथीले कहिले मान्छे पठाइदिन्छु भनेर भन्नुभएको छ, त्यही अनुसार चाहिँ निकै अगाडि बढ्नुपर्छ भन्ने कुरा।
हस्, धन्यवाद।
अध्यक्ष
के रह्यो त्यसो त अध्यक्ष?
यो मिडियाले त फेरि के पो भयो
मिडियासँग गुनासो के हो भन्दाखेरि त्यहाँनिर म पनि अब म चाहिँ अब फेसबुक त्यति हेर्दिनँ एकछिन, तपाईँको
फेरि अध्यक्षज्यू जस्तोहरूले नि न्याय बनाएर पठाउनुहुन्छ हामीलाई खिच्नुको निम्ति होइन? तपाईँहरू जस्तोले पठायो भने त हामीले खिच्नु त होइन र?
त्यहाँनिर के गरेछ भन्दाखेरि तपाईँको हाम्रो दुई तिनजनाको चाहिँ फोटो हालेर यहाँनिर चाहिँ टिकेटरै गरेछ रातोले
हो त्यो तर अध्यक्ष त्यो चाहिँ एउटा त्यो चाहिँ अब सामाजिक के भन्छ नि एकछिन न, त्यो चाहिँ यस्तो अध्यक्षज्यू त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ,
त्यो चाहिँ मिडियाले गरेको होइन नि त, कमेन्ट गर्ने।
अध्यक्षज्यू जस्तो मान्छेले चाहिँ बुझ्नुपर्छ कि
त्यो चाहिँ फेसबुकमा अब मिडियाले होइन कि मिडियाको स्क्रिनसट गरेर अरूले गरिदिन्छन् कि।
अनि तपाईँको होइन त्यो चाहिँ के गरेर कसले त्यसरी चाहिँ के गरे होइन। अनि त्यहाँबाट
अध्यक्षज्यू हजुरले एउटा कुरा
अब हामीले त अध्यक्षज्यू
त्यस्तो गरिदिइसकेपछि चाहिँ अब मान्छेमा चाहिँ
के भन्छ भने हजुरहरूले लडेको हो नि
हो
एकदमै नराम्रो चाहिँ यो
त।
त्यो चाहिँ अब फेसबुकमा
मिडियाकर्मीबाटै हो कि कस्तो हो भन्ने कुराहरू नि
त्यो चाहिँ फेसबुक
अध्यक्षज्यूलाई के चाहिँ भन्छ भने प्रेसको लागि तपाईँहरूले नै लडिदिएर तपाईँहरूले नै ऐन कानुन बनाएर हामीलाई पठाएको हो नि त, अनि हामीलाई नि खिच्नु पाउँदैन भनेपछि त त्यो त भएन नि।
होइन। त्यो चाहिँ तपाईँहरूले पनि यसो पत्ता लगाएर ती मान्छेलाई तपाईँहरू को हो भन्ने कुरा अब होइन, त्यो चलाउनु पनि सक्दैन, तपाईँहरूले
अध्यक्षज्यू
फेरि गाली आउँदा चाहिँ
त्यसरी पत्ता लगाएर चाहिँ
होइन अध्यक्षज्यू, त्यो मिडियाले भनेको होइन नि, हजुरहरू आफूले कानुन बनाउने, हजुरहरू आफूले त्यो भन्ने त तपाईँहरू हो नि।
तर तपाईँहरूले पत्ता लगाइदिनु हो त, न गीत भन्ने कुरो त होइन, तर हिजोको घटनाक्रमले चाहिँ त्यो भन्नु
अनि आज तपाईँहरू आफूले खिच्नु नदिनु भनेर हुन्छ र? आज त भित्रबाट त्यो गरिदिनु भयो नि त।
म त कहाँ चलाउँछु त, म चलाउँदिनँ, हेर्ने